विभिन्न देशमा रहनुभएका हाम्रा प्रिय जन क्रिस्चियन जनहरू सबैलाई अभिवादनको साथ जय मसीह छ। प्रभु यीशुको अनुग्रहमा तपाईँलाई अनुरोध गर्नको लागि र खुसी तुल्याउनको लागि मैले नाचेर पनि तपाईँलाई यसो टाइम पासको लागि लगाइदिएको छु। प्रभु यीशुको अनुग्रहमा रमाउनु साह्रै मलाई इन्ट्रेस्टिङ हुन्छ। इङ्ग्लिस पनि मिसाएको छ है, तपाईँलाई बोर हुन्छ भनेर। फेरि कहाँ म पनि इङ्ग्लिस बोल्नु बेला एक दुईवटा त मिसाइ भइहाल्छ त, जान्नु मात्रै साह्रो, जानेपछि मिसाइ हाल्दछ हो। त्यस कारणले गर्दा तपाईँहरूलाई खुसियाली तुल्याउनुको लागि यो कुरा छ, ताकि म जेम्स तामाङ, म प्रभुको दर्शनमा लागि परेको छु। अहिले प्रत्येक कुरामा म प्रभुको दर्शन, पवित्र आत्माको दर्शन, स्वर्गीय परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ आत्माको दर्शनहरूले भरिपूर्णता भएर सबै देखेर राखेको छौँ र उहाँको खुसियालीमा अझै बताउनु भाइ बहिनीहरूलाई सुन्नको लागि सजिलो भएको होस्, टाइम पास पनि होस् र यसरी वचनको अध्ययन पनि जान्न सकेको होस् भनेर नै म तपाईँलाई यो अनुरोध गर्दछु, ताकि तपाईँले हरेक वचन, बाइबलको वचन पढेर बुझ्नुभएको कुरालाई बिर्सन नसकेको होस्, उत्साहित भएको होस् र आत्माद्वारा स्वर्ग जानुको लागि निश्चय त पाउन सकेको होस् भनेर तपाईँलाई बताउनु छ। मैले सुरुमा यो 1 नम्बर दिएको छ र त्यो 1 नम्बरबाट मैले जो मेरो जीवनमा परमेश्वरले गर्नुभएका, शारीरिकद्वारा गर्नुभएका, आगो देखाउनु भएका कुराहरू, जति त्यहाँ जीवन तामाङ छ, इङ्ग्लिसमा अलिकति अप्ठ्यारो हुँदछ जीवन तामाङ, जीवन भनेर बोलाउनुको लागि मैले धेरै विचार गरेँ अनि जीवनलाई जेम्स बनाउँदाखेरि त्यहाँ राम्रो हुँदो रहेछ अनि जेम्स नाम राखिएको छ र जीवन र जेम्स एउटै हो र तपाईँलाई बुझाउनुको लागि। र अनि यसरी हाम्रो फिजिकली रूपमा, फिजिकली आँखाले देखेका कुराहरूमा आगोहरू देखाएको छ, ज्योतिहरू देखाएको छ र मण्डलीलाई, क्रिस्चियन पेन्टिकोस्ट मण्डलीलाई ज्योति दिनुको लागि प्रभुले अनुग्रह गर्नुभएको छ। यूहन्ना 15:7 भनेको छ, तिमीहरूलाई जे इच्छा लाग्छ माग, म त्यो गरिदिनेछु भन्नुहुँदैछ। अब हामीले चाहेको के हो? धन सम्पत्ति भनेको संसारमा शरीर राम्रो भयो भने त कमाएर खाइहाल्छौँ हामी, तर हामीले चाहेको आवश्यकता के हो? शरीरमा रोग बिमार आयो, कष्ट आयो, प्रेतले हामीले बिमार पारेर पोख्ला पाऱ्यो भने हामी निको हुनु पऱ्यो नि त, आवश्यकता छ नि त। अनि निको नभए त शान्ति त आउँदैन। अनि संसारभरिको मान्छे शान्ति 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 खोजिरहेछ, रोग बिमारबाट निको हुन खोजिरहेछ, तर दबाई इलाज गर्छ, जमिनको पैसा सबै जमिन बेचेर खर्च गर्छ, निको भएको छैन। नेपाली क्रिस्चियन टेस्टमनी तपाईँले सुन्नुहोस्, नेपाली क्रिस्चियन टेस्टमनी लेखेर हेर्नुहोस् त कति दुःख लाग्दो कुराहरू बताइराखेको छ त है। अनि हामी प्रभु ख्रिस्टको अनुग्रहमा रहेर त एक दिनको उपवास बसेर प्रार्थना गर्दा जस्तै बिमार चारचोटि निको भइहाल्छ। मर्कुस 16:17 हेऱ्यो भने उहाँले के भन्छ, 16:16 मलाई विश्वास गर्नेले उद्धार पाउनेछ र अनि यी चिन्ह हुनेछ कि मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछ भनेर। अब भूत धपाउनु भन्ने कुरा सानो तिना कुरा हो त, संसारको मान्छेले केही सोच्दैन यो। तर त्यो भूत मान्छेमा लागेपछि पगला पारिदिन्छ, रोग बिमारले ग्रस्त पारिदिन्छ, आइया र आशा गर्दै रहनुपर्छ, काम गरेर खानु सक्दैन, म मरिजानु पनि सक्दिनँ, गरी खानु पनि सकिरहेको छैन, मलाई निको पार्ने को आउने, यस्तो कुरा भइरहेछ। त भने त्यही कुरा लिएर हामी सेयर गर्दछौँ कि हामीसँग ख्रिस्ट येशू प्रभुको आत्मा, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, जब जगतको अन्त्यसम्म चेला बनाऊ र उनीहरूलाई सबै आज्ञा पालन गर्न सिकाऊ। अनि के भनेको छ, जगतको अन्त्यसम्म म तिमीहरूको साथमा छु। क्रिस्चियन विश्वासीले नि संसारमा कतिवटा सङ्कट पर्छ कि त्यो कुराहरू सबै उहाँलाई थाहा हुन्छ। उहाँ अन्तर्ज्ञानी, व्यापी, सर्वव्यापी हुनुहुन्छ। यहाँ क्रिस्चियन पृथ्वीमा हुँदै गएर सङ्कटका कुराहरू, दुःख बिलातो कुराहरू उहाँलाई स्वर्गमा थाहा हुन्छ। तपाईँले म यो कुरा प्रकाश भनेर छोडिदिन्छु। म प्रभुको अगमवक्ता हो। यो मत्ती 23:34 पदमा म अगमवक्ताहरू पठाउनेछु भन्नुभएको छ। अनि उहाँको म अगमवक्ता भएछु दर्शनको मार्फतले म बुझ्दाखेरि उहाँले दर्शन दिनुभएको अनुसारले उहाँ येशू प्रभुको आत्मा नै मसित पनि छ। अनि उहाँले प्रत्येकमा डोर्याउनुहुन्छ, मलाई देखा पाउनुहुन्छ आत्मा तर शरीरबाट होइन यो अनुग्रहमा। अनि त्यो कुरा चाहिँ यूहन्ना 14:19 पढ्नुहोस्। संसारले मलाई अबदेखि उता मलाई संसारले देख्ने छैन, तर तिमीहरूले चाहिँ देख्नेछौ भनेको छ चेलाहरूलाई। अनि आत्मिक आँखाले देख्नेछ, शरीरले होइन।
त्यो प्रकारले हामीले भन्नुपर्छ। प्रेरित पावलले पनि दोस्रो कोरिन्थी 4:18 कतिमा भनेको छ, दृश्य आँखा छिनभरको हुन्छ, अदृश्य आँखा चाहिँ सदाभरको लागि हुन्छ भनेको छ। दृश्य आँखा भनेको आत्मिक आँखाको कुरा हो र त्यो चाहिँ अनन्तसम्मको हो। आत्मा कहिले मर्दैन, अनन्तसम्मको आत्मा हो। यस कारणले गर्दा तपाईँले बुझ्नु सक्नुहोस्। र अब यो मैले बताएको कुराले गर्दाखेरि अब स्वर्ग खोलिएको 5 वर्षभित्रमा 8 चोटि भयो स्वर्ग राज्यमा पुर्याउनु भएको। एलियाको सहर, परमेश्वरको सहर, प्रभु येशूको सहर, यो तिनवटा सहर स्पष्ट देखाउनु भयो, आत्माद्वारा, शरीरद्वारा होइन। तपाईँले पहिलो कोरिन्थी 2 अध्याय 4 अध्याय 13, 14, 15 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ। पावलले पनि आत्माको बारेमा स्पष्ट भनिदिएको भएको छ र यस प्रकारले बुझ्न सक्नुहोस्। तर यो सबै कुरा तपाईँले भन्नुहुन्छ, उसले चाहिँ देखेर खै हामी देख्दैनौँ त। येशूले भन्नुभएको छ तिमीहरूको साथमा म उपस्थित हुन्छु भनेको छ, तिमीहरूको साथमा म हुन्छु भनेको छ, तिमीहरूलाई म टुरा छोड्ने भनेको छ, म तिमीहरूको साथमा आउनेछु भन्नुभएको छ। मत्ती 23 न यूहन्ना 14:23 भन्छ हामी आउनेछ त्यसमा बास गर्नेछौँ भनेको छ। फेरि 26 भन्छ पवित्र आत्मा आउनुहुन्छ, सल्लाहकार अथवा पवित्र आत्मा आउनुहुन्छ, सबै कुरा सिकाउनुहुन्छ भन्छ। मलाई कहिले सिकाएको छैन त भन्नुहुन्छ तपाईँ। भनेदेखि आजैदेखि तपाईँले सुरु गर्नुहोस् परमेश्वरको आज्ञा पालन र प्रभु ख्रीष्टको आज्ञा पालन। सेवा त धेरै गरेर दुःख गरिरहनु भएको छ होला, तर प्रकाश, आत्माको प्रकाशहरू छैन होला सायद। यस कारणले गर्दा तपाईँलाई अन्यलतामा म पारिराख्दिनँ। मैले बताएको गवाही सत्य हो, सत्यद्वारा पवित्रद्वारा मैले तपाईँलाई बताइदिएको छु। झुटमा पर्न म जान्दिनँ, किनकि जब मैले प्रभु ख्रीष्टलाई अप्नाएर मैले पश्चाताप, साँचो पश्चाताप गरेर मैले उक्लेँ नि, प्रभु येशू राति सपनामा आएर मलाई उठ उठ होइन, बाइबल खोल भन्यो भने बाइबल खोलेँ र फिलिपी 3 अध्याय पढ भनेर फर्किजानुभयो। त्यो दिनदेखि मैले पूर्ण पश्चाताप अगाडि गरेको थिएँ र प्रभुलाई मैले देख्न सकेँ आत्माद्वारा। अनि त्यहाँदेखि उता झन् पुरा पश्चाताप साथ प्रभु येशू तपाईँ आत्मामा आउनुहुने प्रभु हुनुहुन्छ, म मेरो जीवनभरि तपाईँलाई कहिले रुवाउँदिनँ भनेर मैले उहाँलाई प्रतिज्ञा गरिएको छु। मैले उहाँ त्रिएक परमेश्वरलाई नै गर्नुभएको छ, पिता पुत्र पवित्र आत्मालाई। मेरो जीवनभरि नै म तपाईँलाई रुवाउने छुइनँ, म त्यतिकै मेरो जीवनको अन्त्य गर्नेछु अनि तपाईँको राज्यमा म निश्चय जानुपर्छ। नर्कमा त बहुत तडपाइ छ, म त्यो हेरेँ आगोमा आइएर आथा अब जलनले कहिले छोड्दैन रहेछ। प्रभु मैले देखेँ, म अबदेखि तपाईँको राज्यमा निश्चय जाने, म सत्यतामा बस्छु भनेर मैले प्रतिज्ञा गरेँ। अनि उहाँ महिमित र खुसीले गदगदी भएर मेरो आत्मामा रहनु भएको छ। प्रत्येक प्रार्थनामा चुपचाप लागेर साइलेन्स लिएर चेयरमा बसिरहनु पर्छ, त्यतिखेर पनि देखाउने इम्पोर्टेन्ट कुरा चाहिँ त्यतिखेर देखाउनुहुन्छ। झन् कहाँ मण्डलीमा कहाँ बिमारी छ, बिमारी लगेर देखाउँछ, स्वर्गको कुरा देखाउनु छ देखाउँछ, कहाँ भूत प्रेतहरू आउँदैछ मण्डलीको घरमा, मण्डलीको दैलोमा लगेर मलाई खडा गर्नुहुन्छ अनि त्यहाँ भूत भाग्दै गरेको देखाउनुहुन्छ। सत्य हो, मैले ढाँट्न जान्दिनँ। येशूलाई पाएपछि ढाँट्ने व्यक्ति नर्क जान्छ, स्वर्ग जान सक्दैन। म स्वर्ग जानुपर्छ। त्यही प्रकारले म तपाईँलाई एउटा हौसलाको कुरा बताउँदछु। अबदेखि उसो ढाँट्ने बानी थियो भने पनि अबदेखि उसो नढाँट्नु होला। सत्यता भने मैले नढाँट्दा काम बन्दैन भने नबनोस् भनेर हामीले यो प्रतिज्ञा गर्नुपर्छ। र अब तपाईँलाई मैले त म कहाँ प्रभु येशू सपनामा आउनुभयो भनेर मैले बताएँ, तर तपाईँलाई झुट्टा भइरहेको होला। उहाँले भन्नुहुन्छ तिमीहरूलाई म टुरा छोड्ने छैन। यूहन्ना 14:18 भन्छ म टुरा छोड्ने छैन, म फेरि आउनेछु भन्नुभएको छ। अनि यो तपाईँ भन्नुहुन्छ म पर्खिँदा पर्खिँदा सेवा भनेको त म दिन नबिरे सेवा गर्छु, उपवास बस्छु, खोइ आउनु भएन त। ए यो वचनहरू धमेरोले खाएको थोत्रो मुढा जस्तै भएको रहेछ भन्ने तपाईँको होला। होइन, वचन कञ्चन छ। जो 2025 पहिले पहिले प्रभु ख्रीष्टले उहाँले अगमबानी गरिराख्नु भएको थियो नि, त्यो अगमबानी अहिले पुरा भइरहेको छ यो समयमा। अनि यसै भागबाट म तपाईँलाई बताउँछु, क्रिस्चियन जनहरू धर्ममा लागेको होइन, आफ्ना सृष्टिकर्ता परमेश्वरमा फर्केको है। म चाहिँ त्यो भन्छु, वचनले त्यसो भन्दछ, धर्ममा लाग भनेको छैन वचनले, फर्क भनेको छ।
जति परमेश्वरबाट अगमबानी देखेर बोल्ने हुने जकरिया 1:2, 3, 4, 5 गएर हेर्नुहोस् त। ए फर्क हड्डी अविश्वासी, म तिमीहरूतिर फर्किनेछु भनेको छ। अगमबानी परमेश्वरले अगमवक्ताद्वारा बोलिएको वचन छ। यर्मिया 3:13-14 गएर हेर्नुहोस्, त्यहाँ पनि त्यसै भनेको छ, हड्डी अविश्वासी हो फर्क भनेको छ। फेरि प्रभुले भनेको छ मत्ती 13:15 भनेको छ, त्यतिमा होला, पढेर हेर्नुहोस् तपाईँले। तिनीहरूको आँखा बन्द भएको छ, तिमीहरू मनहरू बन्द भएको छ, हृदय ढोकाहरू बन्द भएको छ, न त तिनीहरूले देख्ने थिए अनि फर्किने थियो र म तिनीहरूलाई निको पार्ने थियो भन्छ। जब परमेश्वरमा फर्किनेहरू चाहिँ नि उहाँले निको पार्नुहुन्छ, आफसे आफ पनि निको पार्नुहुन्छ र नफर्किनेहरूलाई पनि निको पार्छ, तर आउँछ कि भन्ने आस्थामा हुन्छ। र त्यसै प्रकारले अब मेरो लागि चाहिँ वचन थोत्रो भएको छैन र झुट्टा पनि बोलेको छैन रहेछ प्रभु येशूले। पछाडिको दिनमा म आत्मा भएर चाहिँ काम गर्नेछु मण्डलीमा भनेर उहाँले बोल्नुभएको रहेछ। प्रकाशको पुस्तक 2 अध्यायको 17 गएर हेर्नुहोस् त, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ भनेर लेखेको छ। पवित्र आत्मा चाहिँ को रहेछ भन्दा यो समयमा पवित्र आत्मा नयाँ अनुग्रहमा चाहिँ प्रभु येशूको आत्मा र उहाँले दिनुहुने ज्योति आत्मा हुनुहुँदो रहेछ। प्रभु येशू आत्मा चाहिँ हामी मानिसको रूपमा देखिन्छौँ। उहाँ जब हामीसँग देखा पर्नुहुन्छ तब हामी शक्ति पाउँदछौँ र उहाँले शक्ति दिनुहुँदा चाहिँ उहाँको ज्योति, उहाँको आगो हाम्रो साथमा उपस्थिति गर्नुहुँदछ। त्यहाँभित्र चाहिँ बिमारीहरू चाहिँ आइसक्दा निको हुन थाल्छ उहाँको अभिषेकले। अनि पुरानो नियमको पवित्र आत्मा, पुरानो नियमदेखि नै आएको पवित्र आत्मा छ, उहाँले चाहिँ अलिक बढी पवित्र खोज्नुहुन्छ। उहाँ चाहिँ माथि स्वर्गबाट के अरे माथि आकाशको मुनि तालमै उपस्थित हुनुहुन्छ र उहाँ देखाउनुहुन्छ। उहाँ झल्केको जलल सेतो ज्योति झलल परेको घाम जस्तो झल्केको देखाउनुहुन्छ। अनि कोही न कोही बेला पृथ्वीमा उत्रेर पनि त्यहाँ पनि देखा पर्नुहुँदछ झललो। अनि त्यो ठुलो झ्वालो घाम जस्तो झ्वालो चाहिँ हाम्रो साथमा रहनुहुन्न, उहाँ स्वर्गमै गएर रहनुहुन्छ। र उहाँ चाहिँ पवित्र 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 भएर बस्ने अगमवक्ताको साथमा मात्रै रहनुहुन्छ। हाम्रो काम धाम गरेर प्रभु नपाएको व्यक्तिसँग स्याहार भएर काम गरी हिँड्ने व्यक्तिसँग चाहिँ उहाँ रहनुहुन्न। फेरि पुरानो नियमदेखि नै आएका, उत्पत्तिबाट आएका पवित्र आत्मा चाहिँ। तर यो प्रभु ख्रीष्टको अनुग्रहमा चाहिँ उहाँकै प्रभु येशूकै ज्योति, मसीह ज्योति र पवित्र आगो चाहिँ हाम्रो साथमा दिनुहुन्छ। उहाँ नै पवित्र आत्मा हुन्छ नयाँ ग्रहमा चाहिँ। किन पुरानो नियममा एउटै अगमवक्तासँग मात्रै पवित्र आत्मा हुनुहुन्थ्यो र डोर्याउनुहुन्थ्यो भनेदेखि यो नयाँ सृष्टिमा यो संसारभरि पवित्र आत्माले भरिएको छ। कसरी धेरैवटा छ र पवित्र आत्मा? वास्तवमा त एउटै मात्रै हो नि, मसीह ज्योति मात्रै हो। तर मसीह ज्योति चाहिँ छुट्टिनुहुन्छ क्या, धेरै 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 पनि मुस्लाङ पनि उतार्नुहुन्छ मण्डलीमा, चर्चमा। अनि फेरि उहाँले यत्रो ज्योति पनि दिनुहुन्छ, यत्रो ज्योति पनि दिनुहुँदछ, यत्रो पनि दिनुहुँदछ। लुका 19:26-27 भनेको वचन फरक छैन रहेछ। जससँग छ त्यसलाई म आज शक्ति दिनेछु, तर जोसँग छैन भएको पनि खोज्नेछु भन्नुभएको। हेर मण्डली हो, येशू प्रभुले दिन्छु मात्रै भनेको छैन, खोज्छु पनि भनेको छ नि। किन मण्डलीमा शून्य शून्य हुन्छ, बिमारी भेला पार्छ, प्रार्थना गर्छ, निको हुँदैन भनेको कारण चाहिँ त्यो खोज्नु भएको छ। किन? उहाँको इच्छा अनुसारको सेवा नगरेको कारणले गर्दा, संसारको कुरो ल्याएर मिसाइदिएको कारणले गर्दा। आमाहरूले बढी मिसाउँछ, बाबुहरूले छैन। आमाहरूले बढी यहाँ तान्दाङ तुन्दुङ अरे, पोते अरे लगाएर अरे, त्यहाँदेखि के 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 हो, अनि मङ्गलसूत्र लगाएर अरे, नेपाल इन्डियामा चाहिँ लाउनु दिँदैन, अरू देशमा चाहिँ लप्सक्रेसँगले छ। त्यस कारणले गर्दा उहाँले खमिरको कुरा गर्नुभएको छ। फर्सी र सदुकीको खमिरदेखि हो सतर्क रहु भनेर चेलालाई भन्नुभएको छ। मत्ती 16 अध्यायको 3, 4, 5, 5 गएर हेर्नुहोस् त, त्यो चाहिँ खमिर हो, अन्धकारको शक्ति हो। त्यो अप्नाएपछि अनि उसलाई अर्कै दिमागहरू आउनु थाल्छ त्यहाँदेखि। अनि यहाँ मेकअप गर्छ फेरि आमाहरूले। यो मेकअप गर्ने चाहिँ संसारको मान्छेले चाहिँ माटो मुछेर भगवान् बनाउनु हो, अनि माटो मुछेर भगवान् बनाउँछ, अनि मेकअप गरिदिन्छ।
अनि मजाले मेकअप गरेर चाहिँ अहिले बोल्ने जस्तो भएर अनि संसारको हामीहरू चाहिँ त्यही माटोले बनेको त बोल्ला जस्तो छ, म त झन् कति बोल्ला, अनि त्यही स्वभाव लिएर अनि गर्दा अनि हो त्यो चाहिँ भनेको हृदय परिवर्तन भएन भने स्वर्ग राज्य प्रवेश गर्ने छैन भनेको छ। मत्ती 23 को न यूहन्ना मत्ती 18:3 हृदय परिवर्तनको कुरा गरेको छ। 4मा सानो बालक जस्तो भएर परिवर्तन भएनौँ भने कहिले स्वर्ग राज्यमा पस्ने छैन भन्नुभएको छ। यो कुराहरू मण्डलीले कहिले बुझ्ने? त्यस कारणले गर्दा तपाईँको सेवकाईमा तपाईँ स्वर्ग जान चाहनुहुन्छ भने यस्तो मेकअप गर्ने आमा, यस्तो मेकअप गर्ने आमाहरूलाई पुलपितमा बोल्नु नदिनलाई अनन्त जीवन फिनिस हुन्छ। नरकतर्फले हेर्नुहोस् लेखेर तपाईँले Nepali Christian Testimony heaven and of hell लेखेर हेर्नुहोस् त, स्पष्टै रूपले आउँछ। त्यो सबै झुटो बोलेको होइन, सबै संसारभरिको विश्वासले मिलेर झुटो बोलौँ ल, झुटो बोलेर लगाउँ ल, हामी स्वर्ग देख्यो भनौँ नर्क देख्यो भनौँ, मिलेर झुटो बोलेर लगाउँ न भनेको होइन। झन् ठुलो सत्यताद्वारा बोलेको। अनि त्यो कति प्राय विश्वासीले भन्ने गर्दछ, नरकमा जाँदा भिडियो क्यामेरा लिएर गएको थियो र भन्ने कुरा गर्दछ। म पनि भन्छु भिडियो क्यामेरा लिएर गएन, आत्माले भिडियो क्यामेरा बोकेर जानु सक्दैन, आत्मा त प्रभुले लिएर गएको हो। कहाँ त्यो भिडियो क्यामेरा लिएर जान्छ नरकमा? थत, शरीरले पो लिएर जान्छ त। तर त्यस्तै चाहिँ छ कि क्या, म पनि पुगेँ नि। म एकचोटि त मलाई धेरै सङ्कट आयो जीवनमा, धेरै दुःखको कुरा आयो, सुसाइड पो गर्नु पऱ्यो, मर्नु पऱ्यो भन्ने सोचेको थिएँ। म एउटा प्रभुको दर्शन देख्ने व्यक्ति, फेरि स्वर्ग मात्रै देखेको होइन, मण्डलीमा बेलुका प्रार्थना गर्दा स्पष्ट देखाउनुहुन्छ। अनि अन्य भाषा बोलेर प्रार्थना गर्नै हुँदैन, अन्य भाषा बोलेर प्रार्थना गर्दा अलिकति कहाँ कहाँ लगेर मण्डली देखाउँछ, स्वर्ग देखाउँछ, भूत प्रेत भाग्दै गरेर देखाउँछ, सबै यस्तो कुराहरू गर्छ। त्यस्तै चाहिँ छ कि त्यस्तै चाहिँ छ, तडपिरहेको तडपिरहेको आमामामामा आगोमा उम्लिरहेको मान्छे नै छ, त्यहाँ मान्छे नै छ। तर तपाईँको रूप जस्तै आत्मा तपाईँको छ। तपाईँको आत्मा कस्तो छ होला भन्छ नि, तपाईँ जस्तै यस्तै मेरो आत्मा मेरो रूप जस्तै छ। ल यो राति बेलुका खाना खाएर सुत्नु मात्रै पर्छ कि, अनि खर खर शरीर निदाउँछ, अनि आत्मा फुत्तै निस्केर गएर देख्दाखेरि अरू मान्छेले देख्छ, उसको शरीरले कहाँ सुतिरहेको होला नि होइन, राति सुतिरहेको होला, तर आत्मा चाहिँ त्यो सुत्दैन। आत्मा काम गर्ने समय चाहिँ शरीर सुतेपछि रहेछ। अनि त्यहाँदेखि आत्मा आत्मा भेटभाट भएर बातचित हुन्छ, खानपिन पनि भइहाल्छ, के के पकाएर खान्छ, चिया पनि पिउँछ, पानी पनि पिउँछ, खानपिन पनि बन्छ। अब कहाँ कोही अमेरिकामा बसेको पछि नेपाल पुऱ्याउँछ, इन्डिया पुऱ्याउँछ, इन्डियाबाट अमेरिका आइपुग्दो हो, दुबई, कतर, साउदी सबै पुऱ्याउँछ हो। तपाईँले आत्मामा उड्नु टिकट लाग्दैन, पैसा लाग्दैन, आत्मा आफै उडेर जान्छ। आजै राति सपनामा पनि म उडिराखेको थिएँ। म त उकालो उड्दै जाँदो रहेछ अरे, पुरा पखेटा जस्तो हलाउँदो रहेछ अरे, हात हलाउँदो रहेछ अरे, उकालो उडेर जाँदो रहेछ अरे। उकालो उडेर गएको चाहिँ राम्रो हो, प्रभु ख्रिस्टको राज्यमा जानु हो। तपाईँले सपना कसरी केलाउनु हो? यही प्रकारले तपाईँ पनि देख्न चाहनुहुन्छ भने तपाईँलाई म सिद्धासँगले भन्छु, मैले जुन प्रकाश पाएर आएँ नि त्यही प्रकारले म तपाईँलाई भन्दछु। तपाईँ पनि स्वर्ग उक्लेको चाहनुहुन्छ, देख्नु चाहनुहुन्छ, मण्डलीमा रोगी बिरामी भएका आत्माद्वारा देख्नु चाहनुहुन्छ, भोलिपल्ट सोद्धा करेक्ट मिल्छ, अगमबानी पो मिल्यो भन्ने कुरामा आशिषले भरिपूर्णता हुन चाहनुहुन्छ भने तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुहोस्। उहाँले भन्नुहुन्छ म पवित्र छु, तिमीहरू पवित्र हौ भन्नुभएको छ। कहाँ भन्नुभएको छ? लेवी 11:1, 2, 3, 7, 44 भन्नुभएको छ। गएर इजरायलीहरू गएर भनिदेऊ यो अशुद्ध हो, नखानु, म पवित्र छु, तिमीहरू पवित्र हौ भन्नुभएको छ। 7मा भनेको चाहिँ त्यो अशुद्ध हो भन्नुभएको छ। क्रिस्चियन जनहरूले दर्शन देख्न चाहनुहुन्छ भने दुईवटा खानु हुँदैन। एउटा यस्तो सिङ घुमेको छ, ठुलोबाट छ, क्षेत्री बाहुनले खाँदैन हो, त्यो पनि त्यहाँ अशुद्ध भनेको। त्यसलाई चाहिँ के भनेको छ, खुर फारिएको छ, उग्राउँछ, तरै पनि नखानु भनेको छ। अनि त्यसले गर्दा त्यो चाहिँ दुईवटा चाहिँ खाइदिएन भने तपाईँलाई प्रभु येशूले बोल्नुभएको वचन चाहिँ सत्य रहेछ, पुरा हुँदो रहेछ, पावलले बोलेको वचन पनि साँच्चै रहेछ भनेर तपाईँलाई स्पष्ट रूपले थाहा हुनेछ। खानुबाले नमर्नु है, स्वर्ग जान सक्दैन तपाईँ। शरीर छँदै तपाईँले स्वर्ग खोलिएको देखेन भने तपाईँ स्वर्ग कसरी जान्छ होला तपाईँको आत्मा? त्यो सबै कुरो रेडी छ, तर तपाईँ पवित्र हुन खाँचो छ। प्रकाश 3:7 भनेको छ, जो सत्य छ, जो पवित्र छ, जोसँग दाउदको साँचो छ भनेको छ। त्यसको अर्थ सत्यतामा हिँड्नु पऱ्यो, वचनको सत्यतामा हिँड्नु पऱ्यो, आफूलाई पवित्र पार्नु पऱ्यो। प्रभुको रगतले धोएर पवित्र पारेर मात्रै हुँदैन, त्यो त अलरेडी रेडी भएको छ। तर आफै पवित्र हुनुको लागि, माथिबाट आएको आत्मा पस्नुको लागि चाहिँ तपाईँ पवित्र हुनु पऱ्यो नि। परमेश्वरले जे अशुद्ध भनेको छ त्यो नखाइकन चाहिँ सबै त भनेको छैन त अशुद्ध त। अनि त्यही वचन लिएर प्रभु के भन्नुभयो त? मत्ती 7:6 गएर हेर्नुहोस् त, तिमीहरूको मोतीहरू त्यसको अगाडि नफाल, टोक्ला, हमला गर्ला, मार्ला भनेको छ। मैले त्यही वचन पुरानो नयाँ मिलाएर चाहिँ भनेको हो, मैले पनि पालन गर्दै आएको र प्रभुको प्रकाश दर्शनहरू पाउँदा। अनि यो वचनलाई चाहिँ यसरी गोड्नुपर्छ हामीले। व्यवस्था बाइबलमा तिनवटा छ, तिनवटा व्यवस्था छ। परमेश्वरको व्यवस्था भयो, मोशाको व्यवस्था भयो, प्रभु येशूको व्यवस्था भयो। तपाईँले पढ्दै जानुहोस्, भेट्नुहुनेछ। अब परमेश्वरको व्यवस्था पुरानो नियमबाट बोल्दै आउनुभएका परमेश्वरले यसो भन्नुभयो उसो भन्नुभयो भनेको छ, परमेश्वरको व्यवस्था हो। अनि परमेश्वरको वचन बिना मोशाले भनेको छ यसो गर उसो गर त्यसो गर भनेको छ। मोशालाई एउटा व्यवस्था दिएको थियो, इजरायल मिश्र देशबाट फर्काएर ल्याउँदा मैले एउटा व्यवस्था दिएको छ त्यसलाई भनेको छ। त्यो कहाँ पाइन्छ भने दोस्रो सामुएलमा पाउँछ अथवा दोस्रो इतिहासमा, दोस्रै हो, इतिहासमा हो कि सामुएलमा मैले अहिले भेटिनँ, छ, मैले हेरेको छुइनँ, त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। मोशालाई एउटा व्यवस्था दिएको थियो भनेको छ, मोशाको व्यवस्था अनि प्रभु ख्रीष्टको व्यवस्था। अब हेर्नुहोस्, अनि त्यसपछि पढ्दै जानुहोस् तपाईँले यूहन्ना 1:17 गएर हेर्नुहोस्, व्यवस्था मोशाद्वारा दियो, अनुग्रह सत्यता चाहिँ ख्रीष्ट येशूबाट आयो भनेको छ। सत्यता चाहिँ येशूबाट मात्रै आयो भनेको छ त्यहाँ, किनकि उहाँले होम बलि मेल बलि चढाउनु लाउनु भएन। प्रभु परमेश्वरले जे चाहनुहुन्थ्यो त्यो कुराको घोषणा गर्नुभयो उहाँले। अनि मोशाले होम बलि मेल बलि सबै चढाउनु लागेको छ। यस कारणले गर्दा कुरा त्यसो भएर आयो र उहाँबाट सत्यता आएन, व्यवस्था मात्रै आयो। अब प्रभु ख्रीष्टको व्यवस्था कहाँ छ त? गलाती 6:2-7 कतिमा छ, त्यहाँ गएर हेर्नुहोस् त। ख्रीष्टको व्यवस्था पुरा गर भनेर पावलले लेखिदिएको छ। दुईवटा अनुग्रह छ, पिताको अनुग्रह, पुत्रको अनुग्रह छ। त्यहाँ 16 गएर हेर्नुहोस्, यूहन्ना 1:16 एउटा अनुग्रहमाथि अर्को अनुग्रह थपियो भनेको छ। अनुग्रह भनेको इच्छा हो, एउटा इच्छामाथि अर्को इच्छा थपियो भनेको छ। प्रभुले नै भन्नुभयो मलाई, अनुग्रह भनेको चाहिँ इच्छा हो भन्नुभयो। त यो प्रकारले हामीले बुझ्दै जानुपर्छ प्रियजनहरू। तपाईँले त्यो कुरा चाहिँ नखानुहोस् त, त्यो दुईवटा कुरा। तपाईँलाई दर्शन कति चाहिन्छ, अगमबानी कति चाहिन्छ, चङ्गाइ गर्ने शक्ति कति चाहिन्छ, जति माग्नुहुन्छ त्यति उहाँले थपिदिनुहुन्छ। मैले सत्य बोलेको हो होइन तपाईँले त्यो थाहा हुनेछ। यदि थाहा भएन भने तपाईँको फोन नम्बर मलाई दिनुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् तपाईँको फोन नम्बर, म कमेन्ट गर्दै गर्छु। अनि त्यसपछि तपाईँलाई म कल गर्नेछु अनि सम्पर्कमा राखौँला। अनि तपाईँले देख्नुभएको दर्शनहरू म केलाई दिउँला। अथवा मलाई पाउनु भने सत्य अगमवक्ता हो, अगमवक्ती कहाँ छ, दर्शन देख्ने अगमवक्ता अगमवक्ती, त्यहाँ गएर तपाईँले सपना बताइदिनुहोस् अनि केलाइदिनु हुनेछ। अथवा अहिलेको जमानामा मेसेन्जर छँदैछ, मेसेन्जरबाट गर्नुहोस्, भेटिहाल्नुहुन्छ। त्यो प्रकारले हामी शरीरमा मृत्यु नभइकनै हामीले स्वर्ग खोलिएको कुरा देख्छौँ भने भनेको छ त यूहन्ना 1:47 47 तिमीहरूले स्वर्ग खोलिएको देख्नेछ भनेको। त्यहाँ पुरै पढ्नुहोस् त, स्वर्ग खोलिएको देख्नेछ भनेर। हामी नेपाली भएर छुट्टिएन, इजरायली कता हो, इजरायली यहुदीहरू कता हो, नेपाली कता, छुट्टिएको छैन त। तपाईँले प्रार्थना गर्दा निको भएन बिमारी, तपाईँसँग अगमबानी आएन, तपाईँसँग अन्य भाषा आएन, पवित्र आत्माको बप्तिस्मा आएन, अनि आयो भने कसरी छुट्टियो भने? इजरायली मात्रै हुनुभयो, हामी नेपाली नहुनुपर्ने, अरू जातिहरूले नहुनुपर्ने। तपाईँले सबै मानिस जाति एक रूपमा बनाउनु भएको छ, दुईवटा मात्रै जात छुट्टिन्छ है। उत्पत्तिको 7मा हेऱ्यो भने त्यस प्रकारले हामी एउटा प्रकाशमा हुर्किनेछौँ। स्वर्गीय राज्यमा पुग्नको लागि तपाईँको सबै कामधाम सेवाकाई सिद्धतामा भएको होस् भनेर मैले तपाईँलाई प्रकाश गराउनु भयो गरेको छौँ। अनि अर्थात्मा मैले तिनवटा गीतमा नाचेर पनि देखाइदिएको छु तपाईँलाई खुसियाली गर्नलाई। र अनि तपाईँको प्रकाशमा एक भएको होस्। र पछि फेरि अर्को कुरामा भन्नुपर्दा तपाईँले बुझ्न सकेको होस्, धेरै मण्डली अन्यलतामा परेको छ। अगुवा लिडर्सहरूले कसरी वचन दिन्छ, म्यासेजहरू दिन्छ, कोनि हेर्दाखेरि सबै वचनहरू मिलिरहेको, बाइबलमा प्रभुले बोलेको प्रकाश र पावलले लेखेका वचनसँग मिलिरहेको छैन, उल्टा उल्टा वचनहरू बोल्छ। त्यस कारण त्यस्तो नहोस् भनेर मैले तपाईँलाई बताइदिएको र त्यसो गरौँ। यदि तपाईँले पालन गर्नुभयो भने, तपाईँ खुसीमा जिउनुभयो भने म खुसी चाहन्छु। सधैँ प्रार्थना गर्नुहोस्, बेलुका प्रार्थना नगरी नसुत्नुहोस्, बिहान उठेर धन्यवाद नदिई नसुत्नुहोस्। धन्यवाद छ प्रभु परमेश्वर पिता, तपाईँले मलाई रात दिनुभयो सुत्नुको लागि, आराम गर्नुको लागि, धन्यवाद। बिहान बेलुका त्यो प्रार्थना, बिहान उठेर धन्यवाद छ परमेश्वर पिता र प्रभु येशू, तपाईँले रातभरिको लागि मलाई सुरक्षा दिनुभयो, गाइड गर्नुभयो, राम्रो सुत्न सकौँ। अनि अब हामीलाई कामधाम गरी खानुको लागि, सेवा गर्न कुद्नुको लागि दिन दिनुभयो, असल दिनुभयो, असल दिन दिनुभयो, धन्यवाद। मेरो सबै यात्रा सेवा तपाईँ येशूको हातमा राख्दछु। यो प्रकार बिहान बेलुका प्रार्थना गर्न नभुल्नु होला। दुष्टले अनि चाहिँ खोज्नु पाउँदैन। अनि चाहिँ तपाईँले मत्ती 21 को वचनमा भन्छ जागा रह भनेको छ। अनि चाहिँ जागेको रहेको कुरा तपाईँले थाहा पाउनुहुनेछ भन्दै म यो भागलाई यतिमै राख्दछु। तपाईँले त्यो म नाचेको कुरा सुन्नुहोस्। अनि भाग 1मा, यो भाग 2 भयो, प्रकाशको कुरासँग 2 भयो। अब उता बिचमा फेरि यो आउनेछ। संसारमा अहिले एउटा भनौँ आकाशबाट हो कहाँबाट हो आउँछ त्यो ढुङ्गा, ढुङ्गा आएर खोलामा पसेर खोलामा हिँड्दै गरेको नौकाहरू त्यो खोलाको छल्कोले पल्टाएर मानिसको बर्बाद भइरहेछ। यो सत्य हो रहेछ, मैले सबै जाँचेर हेरेँ, सबै सत्य रहेछ। यो अमेरिकामै देखाएको छ त्यो कुराहरू। ठुल्ठुलो समुद्रमा जहाजहरू हिँडिरहेको छ, त्यो माथिबाट आगोसँगको ढुङ्गा चाहिँ आएर खोलामा पस्दो रहेछ। अनि खोला छल्क्यो, छल्केर खोला उम्लिँदाखेरि चाहिँ जहाजहरू चाहिँ बातङबुतुङ जत्रै ठुलो जहाज होस् बातङबुतुङ पल्टिएर जाँदो रहेछ। अनि त्यहाँभित्र भएको मान्छे त सर्वनाश हो। अनि भल पहिरो सुनामी भन्छ, फ्लड भन्छ, इङ्ग्लिसबाट फ्लड भन्छ है, फ्लड होइन फ्लड, अनि सुनामी भन्छ, अर्को के के भन्छ। यो सबैले अहिले धेरै चापिरहेको छ चाइनालाई, विशेष गरी चाइनालाई बढी चेपिरहेको छ। किन क्रिस्चियनहरूलाई पक्रिँदै मार्दै, कोही क्रुस के अरे क्रुस बनाएर टाङ्दै, कोही जेलमा हाल्दै गरिरहेछ। त्यसको पापको परिणाम त कहाँ जान्छ? तपाईँले पनि यसो गर्नुहोस्, त्यो क्रिस्चियन चाइनिज हिन्दी चाइनिज लेख्नुहोस्, हिन्दी चाइनिज लेख्दा आउँछ, अथवा चाइनिज हिन्दी लेख्नुहोस् आउँछ। तिनीहरूको बिचो हेर्नुहोस्, अनि त्यो भिडियो टक्क लिनुहोस्, अनि त्यहाँनिर बोलेर लाउनुहोस्। तपाईँले यी इङ्ग्लिस आउँछ, इङ्ग्लिसमा बोलेर लाउनुहोस्। क्रिस्चियनहरूलाई पक्रेर मारेको परिणाम चाहिँ यो हो है, किनकि चाइनाले स्वर्ग परमेश्वरको सन्तानलाई नचिनेको कारणले गर्दा यो प्राकृतिकहरू चाहिँ अहिले बढी सुरु भएको छ कि संसारमा सफा गर्नुको लागि। संसारमा सबै कुरो मानिसले बनाएर भराइदियो, माटोको ईश्वर बनाएर भराइदियो, हिस्ट्री भन्छ के के बनाएर भराइदिन्छ, त्यो कुरो भत्काउन सफा गर्नुको लागि परमेश्वरले यही काम गर्दै हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले छोडिदिनु भएपछि प्राकृतिकले यही काम गर्दछ भनेर तपाईँले लगाइदिन सक्नुहुन्छ। अनि सबै संसारभरिकोलाई मिल्छ। त्यही प्रकारले तपाईँ यो चाहिँ प्राकृतिकले गरेको, परमेश्वरले पनि त्यसलाई म मार्छु, त्यसलाई म अन्त्य गर्छु, त्यसलाई म पल्टाइदिन्छु भनेको खास परमेश्वरले भनेको छैन। तर परमेश्वरले चाहिँ मैले संसारलाई त्यागिदिएको छु भनेर 2021मा कोरोना भाइरसको बारेमा मैले प्रार्थना गर्दाखेरि परमेश्वरले भन्नुभयो संसारलाई मैले त्यागिदिएको छु भनेर भन्नुभयो। अनि त्यहाँ चाहिँ गाजामा के भएछ भनेको इजरायलको गाजामा हेर्दाखेरि आमामामामा दबाई बनाएर बेच्ने फास त त्यहाँ रहेछ। अनि त्यो त्यहाँको मान्छेहरू त पेरेक पेरेक लडेर भन्ने भन्ने गरिरहेको कुरा सबै मैले हेरेँ युट्युबद्वारा। अनि धेरै देशैभरि फैलियो है। अनि त्यस्तो महामारी हुन्छ, त्योभन्दा पहिला अब सिद्धियो भन्नुभएको थियो। अनि किन मण्डलीमा मैले गवाई दिनु बताउनु मैले कोसिस गर्दाखेरि उहाँहरूले भन्नुभयो, मनाइ गर्नुभयो, हामीसँग पवित्र आत्मा खै हामीले केही देखाउँदैन, पवित्र आत्मा छ अरे केही देखाउँदैन। त्यो पनि कसले भनेको? पास्टर बाबुले दैलोमा गएर। म पनि के भन्नु पऱ्यो भने पवित्र आत्मा भनेको ढुकुर होइन भन्नु, के अरे लाटकोसा होइन भन्नु लागेको थियो। फेरि अर्को व्यक्तिले भुल्याएर लगिदिइहाल्यो त, भन्नै पाएन। फोन गरेर भन्दा पनि पत्याउनु हुन्न उहाँहरूले। यस्ता यस्ता पास्टरहरू जन्मेको छ, होसियार गर्नुहोस्, स्वर्ग राज्य जान नदिनुको लागि नि नरक लानुपर्ने छ नि त। नरक दियावालालाई सहायता पुर्याउनु छ, के गर्ने त अब उहाँहरूले त? अब पवित्र भएर पवित्र आत्मा खोज्न सक्दैन कुरा। त्यसै त्यस प्रकारले गर्दा अहिले परमेश्वरले भन्नुभयो अब सिद्धियो भन्नुभएको थियो त्योभन्दा एक साल अगाडि। अनि त्यतिखेर कोरोना भाइरस आयो, प्रार्थना गर्दा मैले संसारले त्यागिदिएको छु भन्नुहोस्। परमेश्वरले जब त्याग्नुहुन्छ नि अनि संसारको आत्माहरू चाहिँ आएर चाहिँ एकदम ग्रस्त गर्नुहुन्छ मानिस सबै मार्न लान। यूहन्ना 10 अध्यायको वचन कहीँ फरक भएन। चोर त चोर्न र नाश गर्न मार्न मात्रै आउँछ, तर म त जीवन पाओस् भन्ने हेतुले आएको छु भनेर प्रभु ख्रीष्टले बोल्नुभएको वचन चाहिँ कहीँ फरक भएन क्या। त्यसो गरेर अब म धेरै बोल्ने छैन, मैले सिद्ध्याएको छु। अब यही प्रकाशमा तपाईँले बढ्दै जानुहोस्। तपाईँ हुनु सक्नुहुन्छ भने मेरो मेसेन्जर आसिङ तामाङ छ, आसिङ तामाङ सर्च गर्नुहोस्, त्यहाँनिर क्रुसको चिन्ह त्यहाँ दिएको छ, त्यहाँ तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ मेसेन्जरमा। अनि सम्पर्क गर्नुभयो भने तपाईँलाई अझै म प्रकाशमा डोर्याउनु सक्ने सक्षम हुनेछ र म त अलिकति डगमगाएका छुइनँ र तपाईँलाई सहायता पुऱ्याउँला। र यदि तपाईँले मेरो पनि बुझ्नु भएन, फेरि कुनै दिन भेटेर मलाई तपाईँले भेट गर्नुभयो भने तपाईँलाई नबिर्सिकन एक पप गालामा दिउँला नि त, मेरो प्यारो साथी मानेर। दिदी बहिनी नै भए पनि के जाला र, गालामा त जसले निधारमा त जसले पनि पप्पी गर्नुपर्छ, तर म मुखमा गर्ने बानी मेरो छैन है, मुखमा म गर्न सक्दिनँ, गालामा त म तपाईँलाई फर्काइ फर्काइ पप्पी मार्न सक्छु। त्यही भएर एक पप दिउँला, तपाईँले मनचित्त नगरिदिनु होला। हुन्छ, जय मसीह, फेरि भेटौँला।